ओ अस्मिता, मेरो म्याथको बुक कहाँ राखिछ तैँले? त्यो केटीले ज्यान खान लागिरहेछ मलाई। किताब जताततै विशृङ्खल पारेर राख्छे।
मैले कहाँ राखेँ तेरो म्याथ्सको किताब? आफै कहाँ कहाँ राख्छस् अनि मलाई कराउँछस्।
तेरो कुरो कसरी पत्याउनु ह म? तैँले अस्ति मोबाइलै छोकी छुइनँ भन्थिस्। दिनभरि मोबाइल हेरेर, इन्स्टाग्राम चलाएर, रिल्स बनाएर मेरो डाटा खतम गर्न सकिछस् तैँले।
ए महाराज, तँ मेरो बाउको मोबाइल तिम्रो मात्रै होइन होला नि त, मेरो पनि हेर्ने त्यहाँ अधिकार छ होला नि त। हुँ?
साला यो जाबडा कहिले पन्सिन्छ र म लक्ष्मीलाई घरमा भित्राउन पाउनु? मेरो ज्यान खाएर सकिरहेछ यसले।
ए, घरकी बहिनी चाहिँ जाबडा अनि तैँले ल्याउने तेरी स्वास्नी चाहिँ लक्ष्मी। हेरौँला तेरी लक्ष्मी कस्ती आउँदिरहेछ, त्यो दिन पनि देख्न पाइएला।
18, 19, 20, 21, अब 4 वर्ष त छ नि त, देख्न पाइहाल्छस् नि त।
सुन्नुभयो?
हँ, सुने सुने, बहिरो त छुइनँ होला।
अझसम्म त्यति गोबर सोरेको रहेछ, आफ्नो सुती सुती कम्मर दुखिसक्यो, यति घर सर झाडु कसले मार्छ? ग्यास सकिएको 3 दिन भइसक्यो, खोइ दाउरा? आज नेटफ्लिक्समा यति राम्रा राम्रा मुभी दिँदैछन्, म मुभी हेरेर बस्छु। ती लुगा बिहानदेखिका भिजाएका छन्, कसले धुन्छ? तिम्रा बाउले? अँ दिपिका, अहिले राख त ल। सुन्नुभयो, यता आउनु त।
अँ सुने सुने, आएँ। किन?
ए केही पनि होइन, जानु जानु। नाच त। तपाईँलाई भनेकी होइन त, यहाँ मैले मेरो साथीलाई भनेकी।
दादा, कस्तो छ खबर? त त आजकल फोन पनि गर्न भ्याउँदैनस्। अनि लक्ष्मी भाउजूले धेरै माया गर्नुहुन्छ होला नि, अब आफू त जाबडा भइहाल्यो।
अँ माया गर्छिन् माया गर्छिन्, फेरि काम पनि अराउँदिनन्।
अनि अनुहार त तेरो कालो भएछ त।
ऊ गोरी छिन् नि त।
सुन्नुभयो, मेरो क्रिम फेसवासहरू सबै सकिएको छ, आज बजारबाट ल्याइदिनु है।
अँ एक बस्ता पैसा छन् मसित, ल्याइहाल्छु नि।
के अरे?
हे प्रभु, हे हरि राम कृष्ण।
रिपिजो पो छ त दादा तेरो त, को जाबडा र को लक्ष्मी थाहा भयो नि अहिले।
अँ थाहा भयो थाहा भयो।
सुन्नुभयो?
होइन हौ, अँ मैले धेरै सुने, अब म बहिरो भएँ।
मैले कहाँ राख्यो तेरो म्याथ्सको किताब? आफै कहाँ कहाँ राख्छस् अनि मलाई कराउँछस्।
उठाले रे बाबा।